एकदमै बवाल छ। डाइनोसरको मात्र 10 रिङ्गिट। खतराको रोबोट रही कराइरहेछ guys. Hello guys, PK reaction भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ स्पेसल गाइज हामी पारी पेनाङ जाँदैछौँ गाइज र ग्राफ आउँदैछ, चट्ट गएर इन्जोय गर्नेछौँ गाइज, तपाईँहरूलाई पनि देखाउनेछौँ। हामी चाहिँ फाइनली गाइज गाडीभित्र छिर्यो, अब चाहिँ जाँदैछौँ। आज चाहिँ म यस्तो खतरा ठाउँमा आएको छु कि गाइज, यस्तो दामी मलेसिया पेनाङको चाहिँ फेमस ठाउँ होइन, एकदमै फेमस ठाउँ रेनबो स्काई गार्डनमा चाहिँ म आएको छु गाइज। यहाँ चाहिँ माथि म जाँदैछु भित्र र घुम्नेछु र तपाईँहरूलाई पनि रेनबो स्काई गार्डन चाहिँ कस्तो छ म घुमाउँछु गाइज। देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ म भित्र जाँदैछु माथि रेनबो स्काई गार्डन जान चाहिँ म अब सर र यहाँबाट भित्र छिरेर माथि जाँदैछु गाइज। गाइज यस्तो रहेको छ यहाँ चाहिँ, यस्तो खालको गार्डन छ ल हेर्नुहोस्। यहाँ चाहिँ गेट, यहाँ चाहिँ यस्तो चाहिँ पानको पात टाइपको चाहिँ एउटा बत्ती नै बत्तीले भरिएको गेट देख्न सक्नुहुन्छ। त्यो खतराको रोबोट रहेछ। यतातिरको भ्यू तपाईँहरूलाई म सम्पूर्ण देखाउँछु, यस्तो दामी छ कि ल हेर्नुहोस्। यतातिर चाहिँ खतरा खालको रोबोट रहेछ र त्यसपछि भनेको म हेर्दैछु, म ठ्याक्कै त्यो गार्डनमा जाँदैछु। एकदमै रमाइलो ठाउँ रहेछ गाइज, घुम्नलाई चाहिँ एकदम मस्त आनन्द आउने ठाउँ रहेछ, एकदम बवाल छ। रमाइलो दृश्यहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ देख्नु रोबोट, यहाँ खतरा खालको रोबोट रहेछ र त्यसपछि यहाँ यतातिर यस्तो खतरा रहेको छ। आहा, यस्तो दामी दामी भ्यू छ कि। ल गाइज, यो चाहिँ भूत घर रहेको छ, यो चाहिँ भूत घर। यो चाहिँ स्काई वे जाने बाटो हो, स्काई ब्रिज। म स्काई ब्रिज जाँदैछु। ल हेर्नुहोस् गाइज, यो चाहिँ हेर्दाखेरि गाइज, हेर्दाखेरि मान्छे दुरुस्तै देखिन्छ, तर यो चाहिँ सबै यो चाहिँ पुत्ला यस्तो खतरा छ नि हेर्दाखेरि। म त रियलै मान्छे भनेर झुक्केको एकचोटि त होइन रहेछ। अब माथि जाँदैछ गाइज, कस्तो छ हेर्छु, रमाउँछु, तपाईँलाई पनि देखाउँछु गाइज।
65 तला माथिको स्काई वाल्कमा चाहिँ म आइसकेको छु गाइज। अब यो गेट खुल्न बाँकी छ। यो गेट चट्ट खुलेपछि म सरर गएर 65 तला माथिबाट चाहिँ हेर्नेछु मलेसिया पेनाङको भ्यूहरू कस्तो छ। 65 तलामा चाहिँ घुम्न आएको चाहिँ फर्स्टचोटि नै हो यहाँ होइन। स्काई वाल्क घुम्न आएको चाहिँ एकदमै दामी छ। म पनि घुम्दैछु र यो भित्र छिरेर उताको भ्यूहरू र सम्पूर्ण रमाइलो तपाईँहरूलाई चाहिँ एकदमै देखाउँछु गाइज। र यो चाहिँ एकदमै हाइटमा माथि रहेको छ र यो चाहिँ 65 तला माथि रहेको छ र लगभग यसको उचाइ भन्दाखेरि चाहिँ 223 मिटर उचाइमा रहेको छ र यो चाहिँ एकदमै दामी रहेको छ ठाउँ। भ्लग म चाहिँ घुम्दैछु यहाँतिरको पेनाङको भ्यू, समुद्रको भ्यू र सँगसँगै वरिपरिको सम्पूर्ण भ्यूहरू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु गाइज। 360 डिग्रीको भ्यूमै तपाईँहरूलाई चाहिँ म पुरा यहाँको वरिपरि रमणीय स्थलहरू, यहाँको भ्यूहरू चाहिँ म सम्पूर्ण तपाईँहरूलाई देखाउने छु गाइज। लाडो देखेन त, बन्द भयो। म देख्न सक्नुहुन्छ समुद्रको भ्यू। हेलो गाइज, फाइनल्ली अब स्काई वाल्कमा चाहिँ म चढिसकेको छु र यहाँ माथिबाट चाहिँ यहाँ यस्तो पुरै सेफ्टी लगाएर यहाँ देख्न सक्नुहुन्छ यहाँ अगाडि।
Hello, hi, welcome to Penang.
यसरी चाहिँ यो सेफ्टी लगाएर चाहिँ पुरा हामी चाहिँ घुम्दैछौँ। यहाँ चाहिँ अब यसरी एकदमै रमाइलो दृश्य छ यहाँतिरको, तपाईँहरूलाई म देखाउँदैछु र म पनि घुम्दैछु र एकदमै रमाइलो छ। तपाईँलाई म क्यामेरा ब्याक गरेर यो वरिपरिको भ्यूहरू चाहिँ 360 डिग्रीमै घुमाएर पुरै भिडियो देखाउने छु गाइज र म नि रमाउने छु। तपाईँहरू हेर्नुहोस् भिडियो, रमाइलो गर्नुहोस्। यो पछाडिको भिडियो भ्यूहरू चाहिँ तपाईँहरूलाई म देखाउँदैछु। यस्तो दामी छ, यस्तो सुन्दर ब्युटिफुल प्लेस रहेको छ।
Penang Hill. Penang Hill.
This Penang Hill.
Yeah, Penang Hill.
Yeah.
Can go up.
I already go Penang Hill.
You ready go?
Penang Hill in this Kek Lok Si temple.
Yeah.
Already go I.
Yo.
Where is Penang Hill?
This Penang Hill.
Beautiful place.
Yeah. Yeah. Take train go up.
Top, huh?
Yeah.
Bentar. هناك منزل بنتر. بنتر. عاد بنانج هيل بعد. السيكل. ترام. عقب بنركب ترام بعد.
Okay. ल गाइज, एकदमै मनोरम दृश्य। स्काई वाल्क टावरबाट चाहिँ म तपाईँहरूलाई देखाउँदैछु र एकदमै मजा आइरहेछ घुम्नलाई र एकदमै रमाइलो छ र एकदमै अहिलेको समय भनेको लगभग 12 बजेको छ बिहानको। बिहानको एकदमै घमाइलो दृश्य रमाइलो देख्न सक्नुहुन्छ। ल गाइज, यो मुनि हेर्नुहोस्, यस्तो दामी छ कि यस्तो मसिनो मसिनो देखिन्छ गाडीहरू नि होइन। 165 तलाबाट चाहिँ म हेर्दैछु यहाँको भ्यू र एकदमै दामी छ र अझै घुम्ने।
Penang Bridge. This first bridge, one more second bridge. Connect to mainland.
First bridge this, This first bridge how many long kilometer?
Yeah, this first bridge. Long, 13.5 kilometer.
13.5 kilometer.
Yeah.
Yeah, okay.
ولا تمشي في السنتر ولا نروح من الشاطئ.
र पेनाङको चाहिँ लामो ब्रिज पनि तपाईँहरूलाई देखाइसकेको छु मैले।
نوصل حتى هناك بالسيكل.
एकदमै रमाइलो छ घुम्नको लागि र तपाईँहरू पनि
ربع ساعة.
पेनाङमा हुनुहुन्छ भने स्काई वाल्क गार्डन चाहिँ घुम्न आउन सक्नुहुन्छ र रमाउन सक्नुहुन्छ। र यसरी घुम्दैछौँ हामी चाहिँ।
यसरी पुरा सेफ्टी सहित, सेफ्टीको प्रयोग गरेर घुम्दैछौँ।
هناك فعاليات الشاطئ، ها؟
Okay.
ल गाइज, एकदमै दामी छ स्काई गार्डन, तपाईँहरू पनि घुम्न आउनुहोस् र म त घुम्दैछु। एकदमै बवाल छ, पेनाङको चाहिँ बेस्ट, एकदमै चर्चित प्लेस रहेको छ र एकदमै दामी छ। म इन्जोय गर्दैछु, तपाईँहरू पनि आउनुहोस्। एकदमै दामी छ यहाँको भ्यू हेर्नको लागि चाहिँ वरिपरि। टिकट पनि धेरै पर्दैन, मात्र 10 रिङ्गेट र 20 रिङ्गेट टोटल पर्छ र एकदमै त्यस्तो धेरै पैसा तिरेर तपाईँहरू खर्च पर्छ भन्नु पर्दैन र एकदम थोरै दाममा चाहिँ यस्तो रमाइलो इन्जोय गर्ने ठाउँ चाहिँ आउन सक्नुहुन्छ। आफ्नो साथीहरू लिएर, आफ्नो गर्लफ्रेन्ड लिएर, आफ्नो फ्यामिली लिएर चाहिँ घुम्न आउन सक्नुहुन्छ गाइज। एकदम इन्जोय हुँदैछ। ल म इन्जोय गर्दैछु, तपाईँहरू पनि इन्जोय गरेर आउनुहोस्। कोम्तोरमा, पेनाङको चाहिँ एकदमै फेमस ठाउँ कोम्तोर स्काई वाल्क गार्डन एकदमै बेस्ट प्लेस। ओके, र यतातिरको भ्यूहरू पनि हेर्नुहोस्। एकदमै हामी चाहिँ घुम्दैछौँ, हिँड्दैछु। म चाहिँ फाइनल्ली घुम्दैछु गाइस, हिँड्दैछु। गाइस देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो खतरा छ कि होइन। ल यहाँबाट हेर्दाखेरि चाहिँ ल हेर्नुहोस् है, यस्तो चाहिँ म यहीँ टेकिरहेको छु, यहीँ म हिँडिरहेको छु। ल हेर्नुहोस् है, यो चाहिँ धेरै अग्लो स्काई वाल्कबाट चाहिँ म हिँड्दैछु होइन। एकदमै दामी छ ठाउँ, यस्तो डर लाग्दो छ भने हेर्दा पनि फेरि होइन। ल यहाँ केटाकेटीहरू यसरी खेलिरहेको छ, एकदमै दामी रहेको छ। अर्को यो रमाइलो प्लेसमा फेरि आएको छु, स्काई ब्रिजकै यो चाहिँ 68 तलामा रहेको छ र यो 68 तलाबाट म फेरि हेर्दैछु गाइज। र गाइज यस्तो दामी रहेको छ हेर्नुहोस्।
Saya pergi check sana mana yang elok.
या म घुम्दैछु गाइज, बबाल दामी रहेको छ। यस यस्तो खतरा छ कि sky walk, rainbow sky walk चाहिँ बबाल रहेको छ। यस्तो घाम पनि चिरिक्क परेको छ, तर ठाउँ त खत्रै रमाइलो हो र घाम भए पनि म चाहिँ फाइनली घुमिसकेको छु, एकदमै दामी छ।
It's like everywhere but my face, bro. No, it's work. It's working in the air. It's working 300 meters off the ground.
Muka tak elok.
गाइस तपाईँहरूलाई म देखाउँदैछु, यो चाहिँ डाइनोसर रहेको छ। ल हेर्नुहोस्, यो डाइनोसर रहेको छ। यो डाइनोसरको खुट्टा, यो डाइनोसरको खुट्टा है गाइस। यो चाहिँ यो डाइनोसरको दाँत, यो चाहिँ डाइनोसरको हड्डी रहेको छ। ल हेर्नुहोस्, यो चाहिँ डाइनोसरको नक्सा रहेको छ अरे, हेर्नुहोस् सिमन्टीको। यो चाहिँ डाइनोसरको नक्सा है गाइस। एक एक यहाँ। ल यो चाहिँ डाइनोसरको अन्डा रहेको छ, देख्न सक्नुहुन्छ यति ठुलो छ। यो चाहिँ अन्डा खतरा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ डाइनोसरलाई पुरा बाँधेर राखेको छ यसरी। यता देख्न सक्नुहुन्छ डाइनोसर, यहाँ पनि देख्न सक्नुहुन्छ ठुलो रहेको छ। हेर्नुहोस् है गाइस, दामी रहेको छ। डाइनोसरै भएको जङ्गलै जङ्गलभरि। ल यता पनि देख्न सक्नुहुन्छ तपाईँले डाइनोसर, यता पनि छ। त्यसपछि म कन्टिन्यू घुम्दैछु, उतातिर पनि देखाउँछु तपाईँहरूलाई के कस्तो छ, सबै देखाउँछु गाइस यतातिरको भ्यूहरू देख्न सक्नुहुन्छ। यतातिर पनि एकदमै राम्रो रहेको छ यो जङ्गलभरि डाइनोसरै डाइनोसर डाइनोसरै डाइनोसर देख्न सक्नुहुन्छ गाइस, एकदमै दामी रहेको छ। अब यता जाउँ गाइस, पुरै डाइनोसरै डाइनोसर भएको धेरै छ, यो भित्र देख्न सक्नुहुन्छ। ल यो जालीभित्र छ। ल यहाँबाट म तपाईँलाई नजिकै लगेर देखाउँछु। ल हेर्न सक्नुहुन्छ पुरै डाइनोसर रहेको छ यहाँ।
यहाँबाट फेरि देख्न सक्नुहुन्छ यस्तो खतराको गाइज। ल फेरि यता देख्न सक्नुहुन्छ, ल फेरि यता देख्न सक्नुहुन्छ पुरै डाइनोसर यता पनि कराइरहेछ। ल हेर्नुहोस्, ल यतातिर पनि पुरै कराइरहेछ गाइज। यस्तो रमाइलो छ कि यो ठाउँ होइन, खतरा रहेको छ।